डक्टर आउनुभयो, ठुलो अपरेसन गर्ने डक्टर। सिस्टर बोलाइदिनु डक्टर। भिडियो बनाउनु। नरो बाबा नरो। बुनु दुख्छ घाउ। सुन्नु त।
हजुर, सबैलाई नमस्कार। म चाहिँ सुदूरपश्चिम डोटी जिल्लाबाट आएको हो। मेरो छोरीलाई अहिले ब्लड क्यान्सर भई हाल विगत 8 महिनादेखि म नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा उपचार गरिरहेको छु। त्यसैले गर्दा अब सम्पूर्ण दाजुभाइहरूमा अब यो मेरो छोरीको उपचारको लागि हजुरहरूले सहयोग गरिदिनु हुन हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
दाइ, मेरो आमाको नाम चाहिँ पासाङ शेर्पा हो है।
हजुर,
यो चाहिँ उहाँको तर्फबाट अमेरिका बस्नुहुन्छ, यहाँ 3000 रुपियाँ छ है दाइ।
ल उहाँलाई पासाङ शेर्पा आमालाई नमस्कार। उहाँले सहयोग गरिदिनु भएकोमा मेरो छोरीको उपचारको लागि उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
दाइ नमस्ते हजुर।
नमस्कार,
दाइ कहाँबाट आउनुभएको हजुर?
हामी सुदूरपश्चिम डोटी जिल्लाबाट आएको होइन।
अहिले तपाईँ नेपाल क्यान्सर हस्पिटलमा हुनुहुन्छ।
हजुर हजुर, यहाँ आएको 8 महिना हुँदै।
कति भयो आउनुभयो? 8 महिना भयो।
हजुर,
नानीलाई के भएको थियो र तपाईँ ल्याउनु भएको खासमा?
यो चाहिँ उतै हुँदा अब फर्स्टमा हातखुट्टाहरू दुख्ने, ज्वरो आउने भयो।
हजुर
अनि फेरि उता त्यो गर्दा गर्दा उताहरू थाहा भएन, त्यसैले यता बालकान्तिमा ल्याइयो। त्यतिखेर कोभिडको बेला थियो। बालकान्तिमा अब आइसियुहरूको समस्या भएर अनि उहाँबाट चाहिँ फेरि यता बालकान्तिबाट बालमैत्रीमा पठाइदियो।
हजुर हजुर
बालमैत्रीमा चाहिँ 8-10 दिन जति राखेर त्यहाँबाट चाहिँ अनि ब्लड क्यान्सर हो भन्ने प्रुफ भएर अनि डक्टरले चाहिँ यहाँ बस्ने डक्टर जानुहुन्थ्यो उता, अनि उहाँले चाहिँ अनि यहाँ ल्याएर अहिले ट्रिटमेन्ट गरेर अहिले बच्चा चाहिँ यस्तो सुधार भइरहेछ।
हजुर। कहिलेदेखि कसरी थाहा भयो? सुरुमा के भएको थियो नानीलाई?
सुरुमा चाहिँ अब त्यही हातखुट्टाहरू दुख्ने, ज्वरो आउने, त्यही हो लक्षण, अरू केही नै भएन।
कति वर्ष हुनुभयो नानी चाहिँ?
नानी अहिले त अब 4 वर्ष पुग्छ, पुगिसक्यो यो महिना होइन। उसलाई चाहिँ 8 भनेपछि 3 वर्ष 4 महिनामा देखिएको
नानी हो कि बाबु? हजुर नानी हो है।
नानी हो। हजुर
4 वर्षको नानी लिएर आउनु।
हजुर,
अहिले आएको 8 महिना भयो दाइ। उपचार के भएछ अलिकति बताउनु न त।
उपचार चाहिँ एकदम राम्रो छ है। उपचार अहिले बच्चा 2-3 महिना थला परेको बच्चा हो, उठ्नै नसक्ने, हिँड्नै नसक्ने बच्चा हो। अहिले चाहिँ अब यसरी हिँड्ने खेल्ने अहिले भइरहेछ। अब न ठिक छ, उपचार त एकदम राम्रो छ।
नानीको शुभ नाम चाहिँ के हो?
नानीको चाहिँ प्रनिशा सिजापति।
प्रनिशा।
हजुर, मेरो नाम चाहिँ हरिओम सोब।
हजुरको चाहिँ? हरि ओम सोम है।
हजुर
दाइ अलिकति बताउनुहोस्, हस्पिटल आएर कसरी उपचार गर्दै हुनुहुन्छ? आर्थिक सङ्कलनको लागि नै कल गर्नुभएको थियो मलाई होइन। कहाँ कहाँ पुग्नु भयो अहिलेसम्म?
हजुर, अब
हुन त धेरै टाइम भइसकेको रहेछ। हस्पिटल आउनुभयो कि 8 महिना भइसकेको रहेछ भनेपछि बिरामी भएको चाहिँ कति महिना कति वर्ष भयो?
हजुर सर, अब बिरामी भएको चाहिँ त्यही वैशाखको महिनादेखि हो सुरु भयो होइन। हामीले हजुर वैशाखको महिनादेखि हो, हामीले चाहिँ यहाँ साउनको महिनादेखि रोग प्रमाणित भएर अनि क्यान्सर हस्पिटलमा पुगेको चाहिँ साउनको महिना हो।
लगभग 1 वर्ष हुन लाग्यो। हजुर। अब के गर्दै हुनुहुन्छ तपाईँले? अब 8 महिनादेखि यहीँ हुनुहुन्छ काठमाडौँमा होइन, कसरी उपचार गर्दै हुनुहुन्छ?
अब यस्तो थियो। हजुर, अब अहिलेसम्म त आफूसँग थियो पैसा होइन, आफूसँग प्लस आफ्नो दाजुभाइहरूले, आफ्नो सर्कलभित्रको आफ्नो फ्यामिलीभित्रको मान्छेले सहयोग गरिरहनु भएको थियो।
आर्थिक स्थिति?
अब बाहिरबाट त्यस्तो सहयोगहरू, त्यस्तो ठुलो सहयोगहरू भएको छैन। अब सहयोग भनेको अब त्यही एउटा बाल स्वास्थ्य साझेदारी संस्था भन्ने छ, रामग्राम नवलपरासीमा, उहाँहरूको अफिसबाट चाहिँ 1 लाख रुपियाँ सहयोग पाइएको हो, त्यति नै हो। अनि एउटा लक्ष्मी बोगटी बहिनी भन्ने बहिनी हुनुहुन्छ, उहाँले चाहिँ त्यही 80-90 हजार जति उहाँले चाहिँ अभियान चलाएर सहयोग गर्नुभयो, त्यति नै हो। अरू चाहिँ त्यस्तो अरू यहाँ काठमाडौँमा बसेर कुनै कहीँबाट भएको छैन।
जस्तो काठमाडौँ आएको 8 महिना भयो, यहाँको मिडियाहरूसँग तपाईँले संलग्न भएर केही काम गर्नु भएन?
सम्बन्ध गरेको एकजना अब हेमराज थापाजी आउनुभयो एकचोटि अमेरिकाबाट, ईशा फाउन्डेसन भन्ने, उहाँबाट 20,000 पठाइदिनु भएको थियो होइन। त्यही लक्ष्मी बोगटी बहिनी भन्नेले सम्पर्क गराइदिएर भन्नुभएको थियो। त्यो ऊ 20,000 दिन आउनुभएको थियो, उहाँले एउटा भिडियो बनाउनु भयो हस्पिटलमा आएर, उहाँले नै हो। त्यसपछि आएर एउटा अर्का ती नीलमणि भण्डारी भन्ने उहाँ भनौँ न ती अपाङ्ग हुनुहुन्छ उहाँ पनि, उहाँले चाहिँ बनाएर जानुभयो। अब अहिले सम्पर्कविहीन हुनुहुन्छ दुईजना।
जस्तो अहिले चलेका अलिकति ठुला पत्रकारहरू हुनुहुन्छ जसले चाहिँ आर्थिक सङ्कलनहरू सङ्कलन गरिदिएर चाहिँ धेरैको उपचार गरिदिएको पनि देखिन्छ मिडियातिर होइन?
अब त्यो चाहिँ मलाई अब म किनकि बाहिरको मान्छे भएर मलाई त्यति खासै त्यो लाइनतिर थाहा पनि भएन, अब थाहा नभएको इन्डियनी चाहिँ गइयो।
जस्तो इन्द्रेणी जानुभएको भएन? जानुभयो, त्यहाँबाट सङ्कलनहरू केही भयो कि भएन तपाईँहरूले?
सङ्कलनहरू त अब बाहिरबाट उहाँहरूलाई त आउँदो रहेछ होइन। अब हामीलाई चाहिँ 15,000 रुपियाँ सहयोग गर्नुभएको उहाँले।
15,000 मात्रै सहयोग।
मैले कति रिक्वेस्ट गरेँ मेरो भिडियो बनाएर हालिदिनुहोस् बच्चाको सर भनेर, उहाँले चाहिँ त्यति इन्ट्रेस्ट देखाउनु भएन। अनि तपाईँहरू जानुहोस्, हामीबाट यही सहयोग हो, अब लाखौँ हुन्छन् बिरामी, हामीले सबैलाई गर्नुपर्छ भनेर भन्नुभयो।
कति लाग्दो रहेछ अहिले नानीको उपचारको लागि चाहिँ?
अब नानीको उपचारको लागि चाहिँ अब यहाँ बस्दासम्म यहाँ हस्पिटलमा त लगभग खर्च भइसक्यो धेरै, 20 लाख जति। अब सबै उसको पहिल्यैदेखिको खर्च हेर्ने हो भने त अब रोग प्रमाणित हुनुभन्दा अगाडिकै खर्च हेर्ने हो भने त लगभग धेरै खर्च भइसकेको छ। अब हामी सानोतिनो अब सामान्य मान्छे हामी होइन, अब हामीसँग त्यो 20, 25, 30 लाख रुपियाँ भएको थियो, आफ्नो बस्ने घर जग्गा बेचेर यसरी उपचार गर्न आएको हामी।
अहिले सबै गरेर कति?
अब हामीलाई थाहा पनि भएन कि यति लामो उपचार हुन्छ यसको, अब यो लगभग 10-15 लाख रुपियाँ सन्चो भइहाल्ला भन्ने कुरो भएको थियो पहिला। अब यसको उपचार त खास अब लामो हुँदो रहेछ, लामो समयसम्म 2.5 देखि 3 वर्षसम्म उपचार छ यसको। बिचमा अब कुनै समस्याहरू कस्तो हुन्छ भन्ने कुरा भोलि कसैलाई थाहा हुँदैन नि त। अब भोलि के हुन्छ, जस्तै आज यस्तो खेलिरहेछ बच्चा, भोलि चाहिँ अब उसलाई जस्तै अब इम्युनिटिज पावरहरू जस्तै अब भनौँ न, अब ऊ कम भयो भने उसलाई अब भर्ना गरेर राख्नुपर्छ, विक भयो भने, कमजोरी भयो भने, बच्चाहरू मुखमा घाउहरू आयो भने।
अहिले किमो चढेर हो?
हजुर, के म चाहिँ छैन कपाल,
कपाल छ कि छैन नानी? एकचोटि देखाइदिनु हुन्छ? एकचोटि मुख पनि खोलिदिनु, मास्क पनि खोलिदिनु न।
कपाल अब यो झरेर आएको हो अहिले। अब फेरि यो औषधिले झऱ्यो, यो किमोथेरापी गर्दा उसलाई चाहिँ यस्तो समस्याहरू बिचमा आइरहन्छ होइन। कहिले चाहिँ अब मुख सुन्निने, नमस्ते गरिदियो बाबा, नमस्ते गरिदिउँ, नमस्ते
नाम के हो हजुरको?
प्रनिसा भन्दै त, जोरले बोल्नु
प्रनिसा। प्रनिसा के खान्छ आज?
भन्दै त, रसभरी खाएको भन्नु न।
रसबली खाएको हो? अनि यहाँ को को हुनुहुन्छ घरमा? मम्मी बाबा। कसको माया लाग्छ बढी? बाबाको माया लाग्छ। अब स्कुल भर्ना गर्ने उमेर भएको रहेछ बच्चाको।
हजुर, अब उसको टाइम त अझै स्कुल जानलाई त अझै 2 वर्ष अझै ट्याक्कै उपचार छ, 2 वर्षसम्म ट्याक्कै यसले चाहिँ हामीले यसरी नै बस्नुपर्छ।
अब यो रेगुलर उपचार भयो भने ठिक हुन्छ हुँदैन के भन्नुभएको छ डक्टरले?
डक्टरले चाहिँ यस्तो केसहरू ठिक भएको हामीले धेरै देख्यौँ यो हस्पिटलमा। बच्चाहरू अब कोही 8 महिना 9 महिनामा भएको बच्चाहरू अहिले 7-8 वर्षको पनि छ। त्यो बच्चाहरू सबै बच्चाहरूलाई भेट्यो। अब त्यस्तो राम्रो छ, उसले चाहिँ अब 100% नै ठिक हुन्छ भनेको छ डक्टरले। त्यही हो, आर्थिक सङ्कलन गर्न सक्नु पऱ्यो। आफूसँग भएको पुँजीहरू सब सिद्धिसक्यो अहिलेसम्म होइन। अब त्यसैले अब हजुरहरू मार्फत केही सहयोग हुन्छ कि भनेर अब यसरी लागेको हो।
तपाईँ एउटा बुवा है, कति वर्ष लाग्नुभयो अहिले?
हजुर, म 35 वर्ष,
35 वर्ष। पहिलो सन्तान कि के हो?
यो दोस्रो सन्तान हो,
दोस्रो सन्तान। पहिलो चाहिँ के भएको छ? छोराछोरी?
पहिला छोरी।
छोरी छ है।
हजुर
एउटा बुवा भइसकेपछि छोरीको माया अत्यन्त लाग्छ आमालाई भन्दा बढी।
हजुर हजुर
आमाले 9 महिना कोखमा राख्छिन् भने बुवाले हरेक दुःख गरेर, हरेक सङ्घर्ष गरेर होइन, दुःख पछाडिको दुःख गर्ने बुवा हुन्छन्।
हजुर हजुर
तपाईँले आफ्नो बच्चाको लागि एउटा माया त छँदैछ, यस्तो अवस्थामा देखिराख्दाखेरि, उपचार गर्न नसकिराख्दाखेरि, कतैबाट सहयोग नहुँदाखेरि कस्तो लाग्छ?
हजुर हजुर।
छटपटी डाहा के हुन्छ?
अब के गर्ने, अब छटपटी त लाग्छ है।
अब के गर्ने होला भोलि, कसो गर्ने होला, अब नभएपछि कसरी गर्ने, अब कस्तो कस्तो ठाउँमा पो पुगिएको छ, के भएको छ होइन। अब त्यो पैसाको लागि कति ठाउँ दौडिएको छ। अब यहाँ पनि त्यस्तै हो, म पनि अब यहाँ यताउता हिँडिरहेको हुन्छ। साथीहरूले प्रायः जस्तो साथीहरूले धेरै ठाउँबाट फन्ड कलेक्सन गर्नुभयो अनि व्यक्तिगत ऋणहरू पनि मागिरहेको छु। अब कति ऋण माग्न सक्नु होइन, अब धेरै भइसक्यो अहिले त। अहिले आफूसँग 20-22 लाख रुपियाँ थियो, त्यो आफ्नो खर्च पुरा नै सिद्धियो।
के काम गर्नुहुन्छ तपाईँले?
म चाहिँ एउटा सामान्य सुनचाँदीको कालीगढ हो होइन, दैनिक ज्यालादारी काम गरी खाने मान्छे हो। अब त्यस्तो हजुर महिनामा त्यही 30-40 हजार जति कमाइन्थ्यो।
कति कमाउनुहुन्थ्यो तपाईँले? कति कमाउनुहुन्थ्यो महिनामा? 30-40 हजार।
हजुर, कहिले त्यो महिना अब यो सिजन भएको बेला 30-40 हजार, नभए 10-15 हजार, 20 हजार।
जस घर परिवार चलिरहेको थियो।
घर परिवार चलाएकै थियो, ठिक थियो पहिला, एकदम ठिक थियो। अब आफ्नो जोस दुःख सुख गरेर आमा पनि हुनुहुन्छ। विगतका दिनमा मेरो आमालाई पनि क्यान्सर हो भएको। अब आमालाई पनि क्यान्सरको उपचार गरेर सन्चो भयो। उतिखेर आफूसँग भएको जग्गाहरू यताउता बेचेर, बाबु यहाँ बस्नु, बेचेर पैसा बनाएर अब उतिखेर आमाको पनि उपचार गरियो। आमाको भइसक्यो भने फेरि बुवालाई भयो किडनीमा, बुवा पनि त्यही समस्याले बित्नुभयो। अहिले बुवा बितिसक्यो भने फेरि छोरीलाई पनि देखियो। अनि के गर्ने, यस्तै समस्याहरू। पहिला त हामीले आफै आफ्नै लागतबाट उपचार गरे, यस्तो हामीलाई थाहा पनि थिएन यो पत्रकारबाट हुन्छ भनेर। यो जब यो काठमाडौँ आइयो, यो अरूको सुनियो, अरूबाट थाहा भएर अब अहिले चाहिँ यसो सहयोग माग्ने विभिन्न सहयोगी दाताहरूसँग अपिल गर्न चाहन्छु होइन।
कस्तो लाग्छ दाइ जब सबैतिरबाट एक्लो भइराख्दाखेरि एउटा काम गरिरहेको केटा मान्छे होइन, केही गरौँला, जिन्दगी सुमधुर बनाउला, राम्रो बनाउला भनेर सोचेको एउटा राम्रो सपना देखेर बिहे गरेर आफ्नो घर परिवार चलाइरहेको मान्छे होइन, यस्तो अवस्थामा एक्कासी पुग्दाखेरि कसरी आफूलाई सम्हालिरहनु भएको छ दाइ हजुरले?
अब सम्हाल्न के, अब बच्चालाई हेरेर पनि सम्हाल्नु पर्ने हुन्छ होइन। अब यता काम गरेर त अहिले सम्भव भएन, फेरि काम पनि बन्द भइसक्यो। अब अरूको पसलमा काम गर्ने यत्रो महिना यहाँ लस हुँदा,
बोक्दिनँ न मलाई, बोक्दिनँ।
यत्रो महिना लस हुँदा अब अरूको पसलबाट पनि अब निस्किसक्यो। अब अहिलेसम्म अब त्यस्तै अब यो अरूसँग सहयोग मागिरहेको छु।
उहाँ पछाडि जाने तपाईँको श्रीमती है।
हजुर,
नमस्कार, मेरो नाम पुष्पा सुजापति हो। प्रनिशा सुजापतिको मामु हो। मेरो छोरीको लागि केही सहयोग जुटाइदिन सबैलाई अनुरोध गर्दछु। यही बिन्ती छ मेरो।
खाजा खानुभयो दिदी? खाजा खानुभयो?
खाजा खाइसक्यो भाइ, खाजा खाएर लिएर आएको।
कति भयो तपाईँहरूको बिहे भएको?
हाम्रो त 9 वर्ष पुरा पुगेर 10मा लाग्यो।
10 वर्ष लाग्यो है। नानीलाई घुमाएर ल्याउँदा आउँछ नि, जानुहोस् है।
हजुर हस्। मेरो बच्चा।
दाइ अब के चाहनुहुन्छ, तपाईँको चाहना के छ अलिकति बताइदिनु।
चाहना अब केही आर्थिकहरू सङ्कलन भयो भने बच्चा चाहिँ भोलिको दिनमा बच्चालाई उपचार सजिलो सहज तरिकाले गर्न पाऊँ र अरू बच्चा चाहिँ सन्चो हुन्छ होइन।
हजुर,
अब आर्थिक सबभन्दा ठुलो भनेको आर्थिक नै रहेछ। अब आर्थिक भयो भने चाहिँ बच्चा चाहिँ बाँच्छिन् होइन। अब बिचमा आर्थिक नै अब अलिकता सङ्कलन भइदिएन भने चाहिँ हाम्रो उपचारमा धेरै कठिनाइहरू बाधाहरू आउन सक्छ। आइरहेको पनि छ अहिलेसम्म। अब यताउताबाट अहिलेसम्मको चाहिँ थेगिरहेछ। अब जब सबै अब हस्पिटलमा पनि हेल्पफुल हुनुहुन्छ डक्टरहरू, अब कहिले पछि दिन्छु भन्दा पनि उहाँहरूले चाहिँ हस्पिटललाई मिलाइदिनु भएको छ। उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र
तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस् न मलाई।
मेरो सम्पर्क नम्बर 98 62 79 26 99
98 62 79 26 59 है।
99। हजुर
तपाईँलाई कसैले डाइरेक्टली कल गर्नुभयो भने होइन, तपाईँ आफैले सङ्कलन गर्नुहोला।
हजुर
ब्याङ्क एकाउन्टहरू के छ तपाईँको है?
छ। हजुर
मलाई मेसेज गरिदिनु है, म यो स्क्रिनमा हालिदिन्छु है।
हजुर हजुर, सबैलाई नमस्कार। म चाहिँ सुदूरपश्चिम डोटी जिल्लाबाट आएको हो। मेरो छोरीलाई अहिले ब्लड क्यान्सर भई हाल विगत 8 महिनादेखि म नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा उपचार गरिरहेको छु। अब अनुमानित रकम उसलाई चाहिँ अब 3 वर्षको पिरियड हो। अब त्यो फर्स्टमा हामीलाई त अब त्यही हो, यो हस्पिटल जाऊ खर्च, ऊ हस्पिटल जाऊ खर्च, त्यसैले हामीलाई अलिक बढी खर्च भयो। अब डाइरेक्ट हामीले यहाँ आउन सक्यो भएदेखि पनि हाम्रो त्यति खर्च हुन्थेन। बिचमा अब त्यही हो, यो अब हस्पिटल अरू यो रोग प्रमाणित नहुनुभन्दा अगाडि अरू अरू भयो, अरू अरू चेक गर्ने के गर्ने के गर्ने भयो। अब अहिले चाहिँ लाग्छ होला उसको अब उपचार 2.5-3 वर्ष भने हामीले यति त भन्न सकिँदैन। उसको अब शरीरले कतिको ब्लडहरू, वाइट ब्लड, अरू यो भिटामिनहरू कति प्रडक्ट गर्छ त्यसमा निर्भर रहने कुरा हो। उसको बोनम्यारोले कति काम गर्छ भन्ने कुरा हो। उसको बोनम्यारोमा चेक गऱ्यो भने अब त्यसको ब्लड रिपोर्ट अनुसार त्यसपछि ट्रिटमेन्ट हुन्छ उसको। अब एउटा हामीले एउटा इन्जेक्सन चाहिँ लगभग हामीले नेपाली 50,000सम्मको एउटा इन्जेक्सन लाग्छ उसलाई। अब सिरपहरू पनि नर्मल्ली 4देखि 5,000सम्मको पनि सिरप छ, 1000 रुपियाँको पनि सिरप छ। अब कहिले 50,000को लाग्छ भने कहिले 1 लाखको पनि लाग्न सक्छ। अब कहिले 10,000को हुन्छ भने कहिले 5,000 पनि हुनसक्छ होइन। उसको अब त्यो रिपोर्ट अनुसार ट्रिटमेन्ट हुने हो। अब त्यो डक्टरहरूले रिपोर्ट, ब्लड रिपोर्टहरू हेर्नुहुन्छ, त्यो अनुसारको उसको पैसा हुन्छ होइन। तर हामीले महिनाको एकचोटि चाहिँ 40,000को त्यो अनि लाग्छ होला। अझै 2 वर्षसम्म अनुमानित गर्दा त्यो 25-30 लाख रुपियाँ अझै लाग्न सक्छ भन्ने हामीले आफ्नो अनुमानित गरेको छ। अब पहिला 25-30 लाखमा पुरै सन्चो हुन्छ भनेर त्यो पुरै खर्च गरिसक्यो 8 महिनामै, किनकि यो फर्स्ट पिरियड हुनाले उसलाई चाहिँ अलि महँगो महँगो औषधि लाग्यो, फेरि हस्पिटलमा बस्नु पर्यो। धेरै हामीले त लगभग 2-2.5 महिना हस्पिटलमै बसेको छ। अहिले हस्पिटल नजिकै कोठा लिएर बसेको छ। अब काम छैन, अब काम यहाँ गरौँ भने पनि बच्चालाई केयरै गर्न गाह्रो छ। त्यसैले गर्दा अब सम्पूर्ण दाजुभाइहरूमा अब यो मेरो छोरीको उपचारको लागि हजुरहरूले सहयोग गरिदिनु हुन हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
दाइ मेरो आमाको नाम चाहिँ पासाङ शेर्पा हो है।
हजुर,
यो चाहिँ उहाँको तर्फबाट अमेरिका बस्नुहुन्छ, यहाँ 3000 रुपियाँ छ है दाइ।
ल उहाँलाई पासाङ शेर्पा आमालाई नमस्कार।
आमाको तर्फबाट।
उहाँले सहयोग गरिदिनु भएकोमा मेरो छोरीको उपचारको लागि उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सबैले यसै गरी केही न केही सहयोगहरू यसो जुटाइदिनु होला। हजुरहरू सहयोगी मनहरूप्रति विनम्र नमन गर्न चाहन्छु म। उहाँ हाम्रो कृष्ण सरलाई भेटेर जो खुसी लागेको छ होइन। उहाँले चाहिँ केही सहयोग गर्नुहुन्छ कि भन्ने आशले उहाँले चाहिँ यो कार्यक्रम गरिदिने अब जमर्को जुटाउनु भयो, उहाँले समय दिनुभयो हामीलाई, उहाँलाई पनि हामी विशेष गरी धन्यवाद दिन चाहन्छु। अब अहिलेको यो समयमा उहाँले चाहिँ यत्तिकै समय दिनु भनेको उहाँको हाम्रो लागि चाहिँ धेरै ठुलो कुरा हो। उहाँले जे होस् आफै सम्पर्क गरेर आइदिनु भयो, कहाँ हुनुहुन्छ दाइ, अब यहाँ म चलाइदिन्छु भनेर आफै सम्पर्कमा आउनुभयो। उहाँले चाहिँ जे होस् पोजिटिभ सोचेर अब छोरीको उपचारको लागि केही गरिदिन्छु भन्ने किसिमले उहाँ लाग्नु भएको छ र उहाँलाई र मलाई साथ दिनु, सबैलाई साथ दिनु, हामीलाई साथ दिनु हुन हजुरहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु।
सिधै।
हवस् हवस्, नमस्कार।